यस कार्यक्रमका हाम्रा प्रान्तीय सभाका अध्यक्ष, यस कार्यक्रमका सभापति अथवा सभाध्यक्ष सागर राईज्यू, यस कार्यक्रमका श्रद्धेय प्रेसिडेन्ट आदरणीय हाम्रा नेता बुद्धलाल मेचेज्यू, यस कार्यक्रमका विभिन्न प्रान्तीय सभा, केन्द्रीय सभाका पदाधिकारी, सम्पूर्ण सदस्यज्यूहरू, यसैगरी विभिन्न प्रान्तबाट पाल्नुभएका प्रान्तीय सभाका नेताज्यूहरू, सदस्यज्यूहरू, अध्यक्षज्यूहरू र विभिन्न जिल्लाबाट यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अध्यक्ष, सहयात्री अध्यक्ष साथी मित्रज्यूहरू र पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्ण यस संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 8औं स्मृति सभा कार्यक्रम सफल बनाउनको निमित्त पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा ओखलढुङ्गाको अध्यक्ष म बुद्धिमान जेरो राईको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णमा मङ्गोल मुक्तिको क्रान्तिकारी शपथ टक्र्याउन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल। सम्पूर्ण आज हामी यस महत्त्वपूर्ण घडीमा हामी उपस्थित भइसकेका छौँ। हामी सबैको आफ्नो विभिन्न कार्य व्यस्ततालाई थाँती राखेर पनि हामीले आज यहाँ यस हाम्रो युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको सम्झनामा हामी यो कार्यक्रम संयुक्त रूपमा तपाईँ हामी प्रान्तीय सभाले आयोजना गर्नुभएको कार्यक्रममा हामी सम्पूर्ण विभिन्न सबै यस कोशी प्रान्तको सबै जिल्लाहरू मातहतमा रहेका सम्पूर्ण मूलवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण उपस्थित भएर हामीले मान्न पाउँदा, तपाईँ हामी एक ठाउँमा उभिन पाउँदाखेरि मलाई धेरै हर्षित र खुसी महसुस भएको छ। र हामीले महामानव युग पुरुष डाक्टर गोपाल गुरुङको बाटोलाई हामीले फैलाउँदै जाने क्रममा हिजो पञ्चायतकालदेखि नै महामानव डाक्टर गोपाल गुरुङले तपाईँ हामी 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई यो देशको मालिक बनाउन र शासक बनाउन, एउटा दासताबाट मुक्त गराएर हामीलाई जिउँदो मान्छे जस्तो भएर बाँच्न र बचाउनको निमित्त ठुलो सङ्घर्ष गरेर उहाँले योगदान ठुलो भुक्तमान सहेर विभिन्न चाहिँ कष्टकर जीवनहरू भोगेर 3 वर्ष जेल, 5 वर्ष भूमिगत जीवन, उहाँको ठुलो त्याग तपस्याबाट यो सङ्गठन जन्माइदिनु भएकै कारणले तपाईँ हामी आज हामी एउटै समुदाय रहेछौँ, हामी यो देशको मूलवासी रहेछौँ भनेर तपाईँ हामी यो विभिन्न देशभरिको मूलवासी मङ्गोलहरू एक ठाउँ हामीले परिचित भएर हिँड्न पाउँदा, डुल्न पाउँदा हामी धेरै हर्षित भएका छौँ र हर्षित भएको छु। र महामानव डाक्टर गोपाल गुरुङले जुन पञ्चायतकालमा उहाँले गर्नुभएको योगदान, त्यो समयमा उहाँलाई घाँस बाँस कपास नदिएको अवस्थामा, पानी समेत नदिएको अवस्थामा नबुझ्दाखेरि हाम्रो समुदायहरूले नबुझ्दा, हामी मूलवासी मङ्गोलहरू हाम्रो पुर्खा बुवाहरूले नबुझ्दाखेरि।